नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। म आज दमक जनजाति महोत्सवको तमु घरमा आएको छु। तमु घरमा चाहिँ के के सामानहरू छ, तमु जातिहरूले के केहरू सामानहरू उपयोगमा ल्याएको छ, त्यो सम्पूर्ण यहाँनिर सजाएर राखेको छ। यो सामानहरू म पनि हेर्छु अनि तपाईँहरूले हेराउँछु, म पनि घुम्छु र तपाईँहरूलाई सम्पूर्णले घुमाउँछु। यो भिडियो अन्तसम्म हेर्दै गर्नुहोला।
जातीय परिकारहरूको लागि राखिएको स्टल रहेको छ।
तपाईँलाई नमस्कार।
सबैभन्दा उतापट्टि छेउपट्टि राखिएको छ, त्यो स्टेजबाट देखिँदैन पनि।
उहाँ चाहिँ तमु समाजको हुनुहुन्छ। उहाँ जति पनि उहाँ सरसामानहरू तमु समाजको हो। उहाँहरूले के के सामान चलाउनु भयो, के के सामानहरू उहाँले बताउनुहुन्छ।
नेवार देय दबु नेवारी खाजा घर रहेको छ। त्यहाँ चाहिँ
तपाईँलाई नमस्कार।
नमस्कार हजुर,
अहिले तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
यमरी, बारा, छोला, सेलरोटी, बजी, आलु
म दमककै
यहाँ
जिरा, भुटी,
बासिन्दा हो।
ए जति जति पनि तपाईँले सामानहरू राख्नु भएको छ, यो आफ्नै यो सङ्ग्रहालय तपाईँको कहीँदेखि सिफ्ट गर्नुभएको कि कहाँ राख्नु भएको छ यो सामानहरू चाहिँ
भुजिया, न्याखे, सेकुवा, आइसक्रिम, ऐला लगायतका नेवारी खानाहरू पाइन्छ। त्यहाँ गएर पनि तपाईँहरूले स्वाद लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सिफ्ट हाम्रै तमु समाजमै छ।
त्यसै गरी थ्री
अहिले?
यो झापा जिल्ला अन्तर्गत यो तल
ब्रदर्स नामको एउटा स्टल रहेको छ। त्यहाँ तपाईँहरूले चिसो पेय पदार्थहरू, पोर्क तास, बिबिक्यू सेकुवा, हुक्का साथै अन्य खाजाहरू पनि पाउन सक्नुहुन्छ।
एकजना पाको मान्छेले हामीले उहाँले कलेक्सन गरेर राख्नु भएको छ। हामीले यो चाहिँ प्रदर्शनमा गरेको छौँ। यो चाहिँ अब गुम्बामा सिफ्ट हुँदैछ यो सबै।
त्यसै गरी।
अब यो रक्सी बार्ने पैनीहरू होइन, पौनीहरू, खसीहरू यो भइहाल्यो होइन।
अच्छा,
यो बजाउने बाजा रहेछ, यो चाहिँ बाजा जस्तै हो, यो यही बजाउने रहेछ, बजाउँदो रहेछ कि।
ग्यालिङ ए के ए ठुङ ठुङ यसो। अच्छा, यो त भयो।
यो दुध तताउने जरो भइहाल्यो, तुलो भइहाल्यो
दुध
यो भयो।
होइन।
चलाउने।
यो बुढोपाकाले काइँयो थाक्रो भइहाल्यो, यो दुन्देरो भइहाल्यो।
यो कहाँ यो भयो।
यो चाहिँ भालु मार्नु प्रयोग गर्दो रहेछन् बुढाहरूले होइन।
यो चाहिँ के हो?
यसरी भालु कुदेर आउँछ, खेपै घाँटीमा लगायो, डन्ठाले पिट्यो, मार्यो,
यसले अच्छा,
त्यस्तो रहेछ होइन। अब यो हाम्रो कैँजडीहरू त मनोरञ्जनको लागि हो होइन।
त्यो
यो ध्यान राख्ने भएकाले
यो ठेकी चाहिँ हाम्रो 150 वर्ष
150 वर्ष पुरानो कलेक्सन गरेर रहेछन् उहाँले है।
पुरानो ठेकी हो।
अच्छा,
अनि अब यो चाहिँ गरियो, तेल हाल्ने गरियो, तेल सेल पेल्यो हाल्यो गरियो होइन।
गरी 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 पहिला
यो हर्पे घिउ हाल्ने हर्पे हो, घिउ हाल्ने हर्पे हो होइन।
घिउ नै लाउने।
यो बट्टा पनि हर्पे नै हो, यो पनि हर्पे नै हो, यो पनि हजुर।
यो बट्टा चाहिँ के खर्पेने ठेकी, यो ठेकी भयो।
यो ठेक्की भइहाल्यो।
यो चाहिँ कसरी तपाईँले
अनि यो बन्देलको दाँत उहाँले उसको राख्नु भएको होला, तर यो बन्देलको दाँत हो होइन।
मदिरको दाम।
अनि यो पोङ हो, यो हाम्रो कर्मकाण्डमा पोङ त चाहिन्छ नै।
केटी माग्नु जाँदा चाहिँ पङ चाहियो हामीलाई।
भालुको नौरा,
हजुर, बालुको
भालुको नङ्ग्रा,
भालुको नौरा
भालुको नङ्ग्रा हजुर।
अनि अब यो कराई भइहाल्यो, यो भट्टो भइहाल्यो भात पकाइ
कसुडे
भात पकाउने
खाने होइन। यो चाहिँ कुँडे, दुध तताउने कुँडे भइहाल्यो
कुँडे
कुने कुने।
हजुर। अनि यो चाहिँ हट्के के टङ्लङ्गेको हट्के भनेको
यो चाहिँ
टङलङ्गेको टाउको खुट्टा अरे टाउको
टाउको मान्छेले कलेक्सन गरेको।
अच्छा
यो चाहिँ बनभेडाको सिङ, दुईवटा मध्ये एउटा चाहिँ काटेर लगिदिएछ, एउटा मात्रै राखेको बनभेडाको सिङ।
अच्छा बनबेडा। अच्छा बनबेडा।
खिच्छ त
अच्छा,
अनि अब यो भेडाको सिङ भइहाल्यो, यो गराहरूको सिङ भइहाल्यो होइन। अनि अब यो नानी बोक्ने
घोडल।
बोक्ने यो भयो।
बोक्रो भइहाल्यो। डेली भनेको भेडाको चारले एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि यसैमा भारी बोकेर सार्थे क्या।
त्यसको नाम के अरे भेना?
डेली डेली डेली।
यो चाहिँ डेली।
अनि
ब्याग जस्तो बोक्यो पछाडि।
यो चाहिँ तपाईँ ओरिजिनल है, यो चाहिँ
ओरिजिनल। अनि यो चाहिँ ठ्याक्कै फिर्को पनि हुन्छ, यसमा रेडी हुन्छ, फिर्को पनि हुन्छ। ठ्याक्कै फिर्को लगायो अनि यहाँ भारी बोक्यो, भेडा गोठमा साह्रो अनि भेडा। त्यसपछि यस्तै हुन्छ, यो बोकेर बनाएको। अनि यो चाहिँ टुङ्ना हो, टुङ्ना हो यो भेडीको चारले बजाउने टुङ्ना हो। अनि अब ढेकी भइहाल्यो।
देखि भएन।
यो चाहिँ पानी बोक्ने धिरी, पानी बोक्ने धिरी हो यो। यो चाहिँ पानी बोकेर पानी खाने। अब जातो भइहाल्यो।
यो चाहिँ ढेकी भयो। यो चाहिँ अब लाउने।
यो चाहिँ मलाई मजा लाग्यो। यिनीहरू नौलो लाग्यो कि मलाई, कति चिज धेरै नौलो लाग्यो।
नौलो नौलो चिजहरू अनि यहाँ अर्को पनि छ, यो जाबो छ।
ए यो चाहिँ
यो चाहिँ अब सानो रूपमा बनाएर यहाँ सजाउनु भएको छ है, सानो रूपमा राखेर सजाइएछ। तर यो जाबो चाहिँ ठुलो हुन्छ, धेरै भारी के अरे सामान आँट्ने खालको हुन्छ।
अच्छा,
अब यसैमा सामान हाल्यो अनि बोकेर
यसमा चाहिँ खासमा चाहिँ बोकेर जानु पर्ने कि राख्नु पर्ने?
बोक्नुपर्ने हो यो।
पलङ त होइन नि, पलङमा पनि सामान राख्छ नि पहिला यस्तो।
होइन नि, यो चाहिँ जाबे भन्छ, जाबे ठुलो बनाउँछ क्या, ठुलो अनि
ए ठुलो,
होइन।
सक्ने बोकेर हिँड्छ,
अनि यो भेडाको उन काटेर बनाएको भन्नु राडी पनि।
ए जाबे, यसले जाबे भन्छ
जाबे भन्छ। अनि यो
हजुर,
तपाईँहरूको भाषामा जाबे त नि।
जाबे भन्छ। यो चाहिँ अब चर्खा भए काटेर यो लरीहरू हो, यो लरी हो होइन उनको, यसैबाट हामी यो बनाउँछौँ,
त्यसैमा बाटेर
यो भन्छ राडी, त्यो त
यो राडी बनाउँछौँ। यही तानमा बुनेर यही राडी बनाउँछौँ।
यो पनि हिस्टोरिकल चिज हो तपाईँको, यो पनि वर्ष वर्ष यो त हिस्टोरिकल चिज लाग्यो यो पनि तपाईँहरूको पक्का।
अर्सा पर्सा।
यो चाहिँ हाम्रो
यो चाहिँ सम्धि लौरो भन्छ होइन, सम्धिले यो टेकेर जान्छ नि।
तपाईँको बिहेमा पक्कै बोकेर जानु पर्यो, लानै पर्छ,
बिहामा बोकेर लानै पर्छ यो, नभए पनि खोजेर यदि हामीसँग पुरानो भेटिएन भने पनि के के हामीले छुरी बनाएर राखेर हामीले लिएर जानै पर्छ।
यो र त्यो
लानै पर्छ।
मेन यो पुङ, यो दहीको ठेकी, यो दहीको ठेकी छ नि यहाँ, यो पुङ के, अनि यो अर्सा वर्षा अनिवार्य हामीलाई बिहामा चाहिन्छ।
अच्छा, पोङ यता यता पोङ अनिवार्य चाहियो। अच्छा
अनि यो राडीको सामग्री पनि चाहिन्छ होइन, राडीको यस्तो अरू बेहुलाले ओढाउँछन् कि।
अच्छा, ल ल, तपाईँलाई धन्यवाद। ल ल।
हवस् हवस् हजुर हवस्।
हो नि।